गए सोमबार बोलबम जाने, बोलबम भन्नाले के भन्छ कोशीको पानी लिएर आएर मन्दिरमा चढाउने न्युमा डिजे बजेको न्युमा त्यहाँ लडाइँ भएको देखिन्छ। तर त्यो लडाइँ सामान्य त्यो धार्मिक लडाइँ देखिए पनि तर पछि प्रशासनबाट भएको के भन्छ भने गल्तीले चाहिँ त्यो उग्र रूप लिएको पनि देखिन्छ। किनभने त्यसलाई तुरुन्तै साम्य बनाउनका लागि त्यहाँ गल्ती छान्ने र त्यसलाई सामसुम बनाउने र एक पक्ष मात्रै त्यहाँ भएको र अर्को पक्ष चाहिँ घरमा गइसकेपछि प्रहरीले चाहिँ त्यसरी के त्यसलाई तितर भितर पार्ने अन्य कुनै उपायहरू अपनाउँदा हुनेमा त्यहाँ चाहिँ बढी बल प्रयोग गरेको देखिन्छ। र त्यो चाहिँ अलिअलि के भन्छ भने तपाईँलाई चाहिँ सीमा सम्बन्धी गृहमन्त्री चाहिँ आएर सीमा सीमामा हिँडेको र सीमा सीमामा हिँडे एक्लै एक्लै हिँडेको धेरै जसो के भन्छ भने लाई थाहा पनि नदिकन गएको र आफैले हिँडेकोले गर्दाखेरि के देखिन्छ भने गृहमन्त्रीले त्यहाँ तस्करी रोक्ने भन्दा पनि गृहमन्त्री हिँडिकन तस्करीहरू बढी बढेको पनि देखिन्छ त्यो त्यहाँको स्थलगत रिपोर्ट चाहिँ लिँदाखेरि। र त्यो तस्करीको कारण पनि केही न केही के भन्छ भने विवादहरू चाहिँ देखिन्छ। र अलिअलि के भन्छ स्थानीय जनप्रतिनिधि तपाईँलाई के भन्छ भने या के भन्छ भने तपाईँलाई सङ्घीय जनप्रतिनिधि र प्रशासनको चाहिँ सिरियस चाहिँ अलि अगाडि देखिने भएको भए त्यो घटना घट्दैन थियो र त्यो घटनाले यति उग्र रूप लिँदैन थियो भन्ने पनि त्यहाँको के भन्छ स्थलगत मानिसहरूको चाहिँ भनाइ छ। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ सामाजिक सद्भाव र केही प्रशासनिकहरूको ल्याक अफ इन्फर्मेसन, सुझावहरूको कार्यान्वयन नगर्ने र प्रशासन पनि के भयो भने त्यहाँका अरू मान्छेहरूसँग भन्दा पनि अहिले चाहिँ सरकारका मान्छेहरूको, सरकारमा सम्मिलित मान्छेहरूको कसरी चाकडी गर्ने, तिनीहरूलाई कसरी के भन्छ व्यवस्थित गर्ने, तिनीहरूलाई अझ हुँदा हुँदा कतिपय एसपी कार्यालयहरूमै सांसदलाई नै पुरै एकदम मन्त्रीलाई भन्दा ठुलो सलामी दिने खालको उसमा चाहिँ पनि हामीले के भन्छ भने पायौँ कतिपय ठाउँहरूमा। त्यसले गर्दा पनि के भयो भने उनीहरू चाहिँ सलामीतिर लागे, संरचना या सामाजिक सद्भावतिर चाहिँ कम लागेको देखिन्छ। र के भन्छ भने अहिले चाहिँ अब झन् अहिले त के हो भने तपाईँलाई चाहिँ साउनको महिना चाहिँ यो शिवजीको पूजा गर्ने, पानी चढाउने, पहेँलो लुगा लगाउने, बोलबममा जाने जस्तै कुराहरूलाई चाहिँ प्रशासनले बढीभन्दा बढी ध्यान दिएर अगाडि बढेको र यस्ता कुराहरूमा हामीले सिन्सियर हुनुपर्छ भनेको भए पनि यो घटनाहरू घट्दैन थियो।
पछिल्लो अवस्था चाहिँ के पाउनुभयो जुन चाहिँ हामीले साम्प्रदायिक हिंसाकै रूपमा लिएका छौँ त्यसलाई, तर कतिपयले भन्छन् त्यस्तो हुन सक्दैन भन्छन्, के पाउनु?
अब अहिले अब यसमा दुईटा कुरा छ। यो बिस्तारै बिस्तारै यो साम्प्रदायिक हिंसामै गयो। साम्प्रदायिक भनेको धार्मिक भन्छ नि तपाईँलाई उसमा चाहिँ गयो र यसमा फैलियो पनि। यो कतिपय सामाजिक सञ्जाल र यसले उ पनि गर्छ र अलिअलि चाहिँ के भन्छ भने सुरुवात चाहिँ तस्करीको र प्रशासनको बिचको के भन्छ भने सम्बन्धले चाहिँ अलिक ठुलो घटना घटेको हो कि भन्ने त्यहाँको स्थानीयको कुरा छ भने, तर यसलाई जाँदै जाँदै के भयो भने यसलाई साम्प्रदायिक रूपमा पनि यो जान थाल्यो। किनभने त्यो साम्प्रदायिक के कारणले भयो भने पानी चढाउने सोमबार अनि डिजे बजाएको, डिजे बजाउँदाखेरि अर्को समूहले त्यसलाई रोक्न आएको र त्यो रोक्न आएको विषयमा चाहिँ झगडा हुँदाखेरि उत्पन्नले के देखिन्छ भने केही त्यहाँ साम्प्रदायिक के भन्छ भने साम्प्रदायिक पनि पस्यो सँगसँगै। तर समाधानको उपाय चाहिँ के खोज्नु पर्थ्यो भने सामाजिक र के भन्छ आपराधिक गतिविधिमा लाग्नेहरूलाई चाहिँ नियन्त्रणमा लिने र त्यसलाई चाहिँ साम्य पार्नेमा जानुपर्नेमा बढी बल प्रयोगले गर्दाखेरि चाहिँ के देखिन्छ भने पुरै देशभरि नै साम्प्रदायिक हिसाबले चाहिँ ठुलो उग्र रूपमा देखिन्छ। त्यस कारणले त्यहाँ अहिलेको अवस्था हेर्नुहुन्छ भने त्यहाँ त्रास पनि छ, के अरे शङ्का पनि छ र आशा पनि छ। हामीलाई चाहिँ के भन्छ शान्ति सुरक्षा होस् भन्ने दुवै पक्षलाई आशा पनि छ, होस् भन्ने माग पनि छ।
र दुवै पक्षबाट दुवै पक्षमा के भन्छ त्रास पनि छ, कसरी अब यो रूपलाई प्रशासनले यसलाई रूपमा लिन्छ भन्ने छ। त्यस कारणले यो चाहिँ ग्राउन्ड बुझेर मात्रै यसको चाहिँ समस्या समाधान हुन्छ। तर प्रशासनिक हिसाबले मात्रै, दमनले मात्रै या सामान्य कागजपत्रले मात्रै यो चाहिँ यसलाई चाहिँ तत्काल यसको साम्य हुने देखिँदैन। यसलाई दीर्घकालीन साम्य बनाउनका लागि त्यहाँको वस्तुस्थिति, संस्कृति, धार्मिक अवस्था, रहन सहन, त्यहाँको चाडबाड, त्यहाँको भूगोल बुझेको के भन्छ भने व्यक्तिहरूले यसको अध्ययन गर्नुभयो र त्यहाँबाट निचोड निकाल्नुभयो भने त्यसले चाहिँ समाधान दिन सक्छ।
जस्तो एक प्रकारको सहमति पनि भएको छ होइन, यस्ता सहमति धेरै पनि भएका छन् र त्यो कार्यान्वयन नहुने अवस्था सोही अवस्था त्यो कार्यान्वयन गर्नका लागि यहाँको भूमिका के हुन्छ र के गर्नुपर्छ?
यो सहमति चाहिँ के हो भने तत्कालका लागि के हुन्छ भने त्यो तपाईँलाई टाँका लगाएको, हेल्थ पोस्टमा लगेर टाँका लगाएको मात्रै सहमति हो। अब त्यसलाई सिटी स्क्यान गर्ने, भित्र चोट लागेको छ भने हेर्ने, भित्र चोट लागेको छ भने त्यो अर्कै अपरेसन गर्ने, त्यो सबै कुरा हुन्छ। त्यस कारणले यसलाई के भन्छ भने चाहिँ अब दीर्घकालीन समाधानका लागि चाहिँ सम्बन्धित निकायहरूमा पहल गर्ने र सहमतिलाई कार्यान्वयन गराउने, निष्पक्ष छानबिनका लागि दबाब दिने, संयोजन गर्ने, यी विषयहरूमा चाहिँ मेरो भूमिका रहन्छ। र गरेका बाचाहरू सरकारले तुरुन्तै भन्दा तुरुन्तै त्यो बाचालाई चाहिँ थाती राख्ने भन्दा पनि फास्ट ट्र्याकमा के भन्छ त्यो बाचाहरू चाहिँ पुरा गर्ने काम गर्यो भने मलाई के लाग्छ भने यो बिस्तारै के भन्छ यसले चाहिँ एउटा नयाँ चाहिँ बाटो, मेलमिलापको बाटोमा जान्छ भन्ने लाग्छ।